प्राकृतिक अनि भौगोलिक दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण स्थानमा रहेको निर्माणाधीन सिन्धुली कलाघर झण्डै 4 रोपनी क्षेत्रफलभित्र के के कलाहरू बनिसकेको छ त आज यहाँहरूलाई देखाउँदैछौँ।
नमस्कार। 2 रोपनी क्षेत्रफल भन्दा पनि बढी ठाउँ ओगटेको नेपालको नक्साङ्कन किल्ला, किल्लाभित्र नेपालको प्रतिनिधित्व गर्ने गरी विभिन्न कलाहरू निर्माण गरेका छौँ।
पशुपतिनाथले हामी सबैको कल्याण गरून्। देशको पहिचान र परिचयसँग जोडिएको पवित्र धार्मिक तीर्थस्थल पशुपतिनाथको प्रतिबिम्बात्मक स्वरूप हामीले कला मार्फत कलाघरमा सजाइरहेका छौँ।
पशुपतिनाथको मन्दिर सँगसँगै शान्तिको प्रतीक बौद्ध स्तूपाको नमुना पनि सिन्धुली कलाघरभित्रै देख्न सक्नुहुनेछ।
बौद्ध स्तूपा पशुपतिनाथसँगै अर्को महत्त्वपूर्ण धार्मिक स्थल जानकी मन्दिर जनकपुर धाम पनि कलाघरमै देख्न सक्नुहुनेछ।
लो है सिन्धुली कलादिम कोरबारी राङ्ने गदे जम्मन दोगा दोला है। कलाघरभित्र आकर्षक डम्फुको नमुना पनि यहाँहरूले देख्न सक्नुहुनेछ।
कति मिठो आमै कलाघरमा फलेको जुनार लटरमै। सिन्धुली जिल्ला जुनारै जुनार फल्ने जिल्ला पनि हो, त्यसैले कलाघरमा जुनारको रुखै बनाएर राखेका छौँ।
सारङ्गी रेटौँला, घुम्न आउनुस् कलाघरमै भेटौँला। नेपालको मौलिक लोकबाजा सारङ्गी, विश्वकै सबैभन्दा ठुलो सारङ्गीको नमुना कलाघरमा देख्न सक्नुहुनेछ। सारङ्गीसँगै विश्वको सबैभन्दा ठुलो मादलको नमुना पनि कलाघरभित्रै देख्न सक्नुहुनेछ।
नेपालको पहाडी क्षेत्रमा झल्किने मौलिक घरको नमुना पनि कलाघरमा देख्न सक्नुहुनेछ। बार्तलीमा मकै, बरन्डामा फर्सी र आँखी झ्याल, छानामाथि फलेको छ काकरी। सबैजना घुम्न आउनुहोस्, फोटो खिच्नुपर्छ राम्ररी।
कलाघरमा नौ तले धरहरा पाए हुन्थ्यो हजुरको सहारा। धरहरा सिन्धुली कलाघरभित्रै देख्न सक्नुहुनेछ।
नेपाली मौलिक लोक बाजाहरूको संकलनसँगै हामी नियमित रूपमा बजाउँदै पनि आइरहेका छौँ र यहाँहरू कलाघर सिन्धुली अवलोकन गर्न आउनुहुँदाखेरि यी सबै बाजाहरू बजाएर यहाँहरूले अनुभव लिन पनि सक्नुहुनेछ।
कलाघरभित्रको विभिन्न कलाहरू अन्तर्गत काठ तथा जराबाट बनेका प्रतिबिम्बात्मक आकर्षक कलाहरू यहाँहरूले देख्न सक्नुहुनेछ। यी कलाहरू आफैमा अलौकिक पनि छन् र यी कलाहरूले धेरैभन्दा धेरै अर्थहरू पनि जनाउँछन्। यहाँहरूले प्रत्यक्ष रूपमा सिन्धुली कलाघरभित्र देख्न पनि सक्नुहुनेछ। काठ तथा जराबाट बनेका कला सँगसँगै भित्ताभरि नेपाली मौलिकता झल्किने विभिन्न जात जातिका आकर्षक क्यानभास चित्रहरू पनि सिन्धुली कलाघरमा सजाएर राखेका छौँ। अनि यो चाहिँ कलाघरको कार्यालय कक्ष। कार्यालय कक्षभित्र प्रतिभाको सम्मान स्वरूप पाएका महत्त्वपूर्ण सम्मान अनि प्रशंसा पत्रहरू देख्न सकिन्छ। यो प्रशंसा पत्र मायाको चिनो अनि सँगसँगै सल्लाह सुझाव सहित दिएको आशीर्वादले हामी हाम्रो यात्रामा अझ सशक्त भएर अगाडि लाग्नको लागि मौका मिलेको छ अनि ऊर्जा पनि मिलेको छ। यहाँहरूले यो कुर्सीहरू पनि देख्न सकिन्छ। अन्य ठाउँको भन्दा यहाँको कुर्सी अलिकति फरक छ। यो भाग्यमानी पनि कुर्सी हो, किनकि यो कुर्सीले धेरै भार बोक्नु परेको छैन। हामी यहाँ बसिरहन फुर्सद पनि छैन। पुर्खाको नासो गरेर चासो परम्परागत लोपोन्मुख घरेलु कृषि सामग्रीहरू पनि हामीले थुप्रै सङ्कलन गरेर राखेका छौँ। हेरौँ है त।
लिङ्गेपिङ मचाउँदै खेल्दै कलाघर पनि घुम्नुपर्छ है त हजुर।
गुल्मी भारसेको चिनो घुमाउने घर। घुमाउने घरको आँगनमा नाचगान त जरुरत हुन्छ नै। नाचगान सँगसँगै घुमाउने घरको झ्याल खोलेर हेर्दा सुन्दर मनोरम प्राकृतिक दृश्यहरू पनि देख्न सकिनेछ।
ल है, खाना खान बसौँ। नमिठो भए पनि मिठो मानेर खानुहोस्। कलाघरको घुमाउने घरभित्र खानपिनको पनि राम्रो व्यवस्था छ।
मै खाउँ मै।
मलाई त मोही नै आएन त।
सिन्धुलीको जुनार हजुरहरूलाई उपहार। कलाघर अवलोकन सँगसँगै कलाघरको कोसेली घरबाट विभिन्न आकर्षक कलाहरू हजुरहरूले कोसेली स्वरूप लान सक्नुहुनेछ।
विश्वको झण्डै 195 वटा देशलाई कला र सृजना मार्फत सजाउने अभियान अन्तर्गत विशेष गरी नेपालीहरूले श्रम गर्ने देशहरू साउदी अरबबाट हामीले कला सृजनाको यात्रा सुरुवात गरेका छौँ। साउदी अरबलाई परिचय र पहिचान झल्किने महत्त्वपूर्ण 7 स्थानहरू हामीले कला र सृजना मार्फत सजाएका छौँ। त्यो देशको सम्मानको लागि र त्यो देशको जानकारीको लागि पनि साउदी अरबकै नक्सामा हामीले यो कलाहरू निर्माण सँगसँगै विश्वका सबै देशलाई कला र सृजना मार्फत अटाउने अभियान अन्तर्गत मलेसिया देशको पनि केही कलाहरू हामीले निर्माण गरिसकेका छौँ। मलेसिया देशको धार्मिक सांस्कृतिक पहिचान झल्किने महत्त्वपूर्ण ठाउँहरूलाई कला र सृजना मार्फत सजाउँदै हामी ओल्ड आर्ट हाउसको परिकल्पना अनुसार अगाडि बढिरहेका छौँ।
ल है, चिया पाकिसक्यो, चिया खान रेडी हुनु।
कलाघरको चियाघर, कलाघरको आँगनीमा बसेर चिया पिउँदै कलाघरमा के के बनिसकेको छ अनि के के बन्न बाँकी छ यो विषयमा चिया खाँदै भलाकुसारी पनि गर्नुपर्छ है त हजुर। उद्देश्य छ 3 पूरा गर्नको लागि लागि परिरहेका छौँ नभनी रात दिन। राष्ट्रको निम्ति महाअभियानको योजना के के छ त? विश्वको 195 देशलाई कला सृजना मार्फत सजाउँदै सिन्धुली कलाघरलाई ओल्ड आर्ट हाउसको रूपमा विकास गर्ने, नेपाली मौलिक कला संस्कृतिको प्रचार प्रवर्धन गर्दै नवीनतम कलाको आविष्कार पाठशाला सांस्कृतिक विद्यालयको रूपमा सिन्धुली कलाघरलाई विकास गर्ने, असहाय दुखी र पीडित कलाकारहरूको निम्ति कलाकार आश्रमको रूपमा पनि सिन्धुली कलाघरलाई विकास गर्ने।
मौलिक कला यो संस्कृति लोप हुँदै गए, लागि पर्यौं बनाउन कला संग्रहालय। बाटैमा पर्छ हजुर।